त्यसरी पटक पटक फेल भइराख्दाखेरि चाहिँ नउडाएको भए हुन्थ्यो। अब यो दुर्घटना हुन एउटा यो समयको संजोग पनि हुनसक्छ होइन। दोलखा भीमसेनलाई पसिना आयो भने देशमा अनिष्ट हुन्छ भन्ने पहिलेदेखि चलिआएको एउटा किंवदन्ती छ र त्यसो पटक पटक परिरहेको पनि छ। राष्ट्रले पटक पटक विभिन्न किसिमका दक्ष जनशक्तिहरू गुमाइरहँदाखेरि एउटा राष्ट्रलाई पनि एकदमै ठुलो आघात पुग्छ। हाम्रो देशमा चाहिँ अन्य देशको भन्दा धेरै नै दुर्घटनाहरू हुने गर्छ होइन। कहिले कुन ठाउँमा भइरहेको हुन्छ, कहिले कुन ठाउँमा भइरहेको हुन्छ। अलिकति दक्ष प्राविधिकहरू हुँदा हुँदै पनि अब यो कहाँनिर के मिस्टेक हुन पुग्छ। धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र सम्पूर्ण मिडियालाई।
ओके, अहिले पछिल्लो समय कस्तो छ दोहोरीको अवस्था?
हाम्रो जुनकी रोदी क्लब एकदमै राम्रो छ। धेरै देश विदेशबाट पाहुना आउनुहुन्छ होइन, हामीलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब अहिले यहाँ इन्टरभ्यू भनेर तपाईँहरूले भन्नुभयो, उता गेस्ट आयो भनेर मलाई फोन आइसक्यो 10-12 जनाको होइन। राम्रो छ समग्रमा, जस राम्रो छ।
हजुर, अहिले पछिल्लो समय अब तिजको माहौल पनि रहेको छ होइन, तपाईँले गीतहरू पनि गाइराख्नु भएको छ, अब मोडलिङ गर्ने क्रम पनि जारी रहेको छ। के छ यसपालि तिजको चाहिँ कतिको तयारी रहेको छ?
योपालि तिजको मेरो खासै केही विशेष प्रस्तुतिहरू नआउने भयो होइन, म अन्य कामहरूमा बिजी भएको कारणले गर्दाखेरि तिजको गीत भनेर होइन, र तिज लगत्तै तिजपछि चाहिँ मेरो अर्को सदाबहार गीत आउँछ, एउटा राम्रो गीत तयारीमा छ।
हजुर, यो पटक तिजमा चाहिँ कम्मर मर्काउन पाउनु भएन,
खासै साथीहरूले त भन्नुभएको थियो मेरो गीतमा यसो खेलिदिनु पऱ्यो, गाइदिनु पऱ्यो भनेर, तर मैले त्यति बेला टाइम दिन भ्याएन र आफूले लगानी गरेर चाहिँ मेरो कुनै पनि योजना नभएको कारणले गर्दाखेरि छैन भन्नु पऱ्यो।
खासमा किन हो? आफ्नो लगानीको पनि आउनु त पर्ने हो नि।
हो, त्यही मैले अघि भनिसकेँ, म अन्य कामहरूमा अलिकति बिजी छु यति बेला र पछिल्लो समय म अन्य त्यो टेलिसिरियल टाइपको कामहरूमा पनि बिजी भएको कारणले गर्दाखेरि त्यो गीतलाई चाहिँ अलिकति समय दिन भ्याइरहेको छैन।
ओके, विदेशको तयारीमा हो शङ्करजी यो पटक?
अब विदेश टुर पनि हुँदैछ होइन, दुई तिन ठाउँमा अब कुराकानीहरू भइरहेको छ, अप्लाई भइरहेको छ, अब हेरौँ छिटै हुन्छ होला।
ओके, तपाईँ एउटा कलाकार होइन, आज मात्रै देशमा एकदमै ठुलो दुःखद घटना पनि घटेको छ, प्लेन क्र्यास भएको छ र प्लेन क्र्यासमा परेर 18 जनाले ज्यान गुमाउनु परेको छ भने बाँकी 4 जना जो कन्टेनरमा काम गर्नुहुन्थ्यो उहाँहरूसहित 22 जनाले चाहिँ ज्यान गुमाउनु परेको छ। यो दुःखद खबर चाहिँ अहिले भएको छ र हाम्रो देश नै यति बेला शोकमा डुबेको छ। यो घटनालाई तपाईँले कसरी लिनुहुन्छ, के भन्नुहुन्छ यो घटनामा रहेर चाहिँ तपाईँ एउटा कलाकार भएको हिसाबले मैले सोधिहालेँ।
पक्कै पनि एउटा कलाकार भएको हिसाबले गर्दा धेरैजसो प्लेनकै यात्राहरू गर्नुपर्ने हुन्छ ठाउँ ठाउँमा, देश विदेशमा होइन। त्यो हिसाबले हाम्रो देशमा चाहिँ अन्य देशको भन्दा धेरै नै दुर्घटनाहरू हुने गर्छ होइन। कहिले कुन ठाउँमा भइरहेको हुन्छ, कहिले कुन ठाउँमा भइरहेको हुन्छ। अलिकति दक्ष प्राविधिकहरू हुँदा हुँदै पनि अब यो कहाँनिर के मिस्टेक हुन पुग्छ, त्यसले गर्दाखेरि बेला बेलामा यस्तो घटनाहरू भइ नै रहन्छ। अब विभिन्न कलाकारहरू पनि त्यस्तो दुर्घटनामा परेर मृत्यु भइरहेको खबरहरू पनि हामीलाई थाहा छँदैछ। आज मात्रै पनि यो एकदमै ठुलो प्रयास भयो, विमानस्थलभित्रै भयो होइन। यो चाहिँ एकदमै दुखनीय छ होइन, र एकदमै मलाई यो समाचारले एकदमै स्तब्ध बनाएको छ। र यति बेला सम्पूर्ण जो मृत्यु भयो मृतात्माहरूप्रति एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको जो परिवारहरू हुनुहुन्छ उहाँलाई पनि धैर्य धारण गर्ने शक्ति मिलोस्, यो पनि भन्न चाहन्छु। र एकदमै म एक कलाकारको हिसाबले गर्दा र देशमा यस्तो यो घटना भइरहँदाखेरि, यो दुर्घटनाहरू भइरहँदाखेरि चाहिँ म एकदमै दुःखी छु, त्यही नै भन्न चाहन्छु।
हजुर, जस्तो पाइलट मात्रै बस्नुभयो होइन, को पाइलट लगायत त्यहाँ सवार हुनुभएको 18 जनाले चाहिँ ज्यान गुमाउनु पर्यो र 4 जना जो कन्टेनरमा काम गर्नुहुन्थ्यो उहाँहरूले समेत ज्यान गुमाउनु पर्यो र प्लेन उडेको केही सेकेन्डमा नै प्लेन टुक्रा टुक्रा भएर त्यो जलेको दृश्य हाम्रो आँखा अगाडि नै रहेको छ। तपाईँले पनि हेर्नुभयो। त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ आङ कतिको जिरिङ्ग भयो, त्यहाँ हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो कति धेरै चिच्याउनु भयो होला भन्ने कुराको इमेजिन कतिको हुँदो रहेछ?
पक्कै पनि त्यो दुर्घटनाको न्युजहरू हेर्दाखेरि जसलाई पनि अलिकति गाह्रो हुन्छ होइन, यस्तो नभइदिएको भए हुन्थ्यो होला भन्ने नै हुन्छ। म पनि अलिकति सक भएँ त्यति बेला होइन, त्यो हेर्ने बेलामा। र अब यस्तो एउटा जहाज दुर्घटना हुँदाखेरि मान्छेहरूले ज्यान गुमाउने कुरा त्यतातिर नै भयो, राज्यलाई हुने क्षति अर्कोतिर भइ नै रह्यो। त्यो लगत्तै अब कति मेहनत गरेर कति लाखौँ खर्च गरेर एउटा दक्ष जनशक्तिहरू सिर्जना भएको हुन्छ राष्ट्रमा। त्यसरी राष्ट्रले पटक पटक विभिन्न किसिमका दक्ष जनशक्तिहरू गुमाइरहँदाखेरि एउटा राष्ट्रलाई पनि एकदमै ठुलो आघात पुग्छ। र त्यो सँगसँगै अब जो मान्छेले मृत्युवरण गर्नुहुन्छ उहाँको परिवारप्रति त झन् अझ गहिरो चोट लाग्ने कुरा त सामान्य रह्यो। र यो घटनाले सम्पूर्ण मलाई मात्र नभएर सम्पूर्ण नेपालीहरूलाई नै एकदमै स्तब्ध बनाएको छ यति बेला।
हजुर, जस्तो सरकारको एकदमै ठुलो गल्ती रहेको छ भनेर चाहिँ अहिले पछिल्लो समय एकदमै सामाजिक सञ्जालहरूमा न्युजहरू पनि आइरहेका छन् होइन। किनभने जति बेला चाहिँ अब दक्ष जनशक्तिहरू नै हालेर पोखरामा चाहिँ त्यो विमान बनाउनको लागि चाहिँ लैजान राखिराख्नु भएको थियो, 3-4 पटकसम्म चाहिँ उड्नको लागि ट्राई गरेको र लास्ट पटक चाहिँ चिप्लिएर चाहिँ यसरी दुर्घटना भएको भन्ने खालका समाचारहरू पनि बाहिर आइरहेका छन्। त्यो भएको भएर कतिको गलत हो जस्तो लाग्छ पोखरा विमान बनाउन लैजाने, काठमाडौँ अब यो राजधानीमा चाहिँ नबन्ने भन्ने खालका क्वेसनहरू पनि एकदम धेरै उठिरहेका छन् नि।
त्यही त अब यो एकदमै निन्दनीय कुरा पनि छ होइन। अब दक्ष जनशक्तिहरू बोकेर अब फेरि 3-4 चोटि प्लेन नउडिसकेपछि केही कमी कमजोरीहरू पो छ कि पाट पूर्जामा भनेर त्यो अब चेक जाँच भयो भएन त्यो त मलाई त्यो खासै जानकारी छैन यो विषयमा। र जब प्लेन उडाउनुभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ धेरैचोटि त्यसको चेक जाँच गरिन्छ विभिन्न प्रोसेसहरूबाट र उडाइन्छ होला, र त्यसरी पटक पटक फेल भइराख्दाखेरि चाहिँ नउडाएको भए हुन्थ्यो। अब यो दुर्घटना हुन एउटा यो समयको संजोग पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ। अब जति सक्दो राजधानीमै त्यस्ता कुराहरूको सेवा सुविधाहरू भइदियो भने चाहिँ त्यसरी बनाउनकै लागि बाहिर जानु नपरेको भए चाहिँ राम्रो हुन्छ भन्ने त मलाई पनि लाग्छ होइन, सबैलाई लाग्छ। यो एउटा गल्तीहरू पनि हो र यो विभिन्न किसिमका निकायहरूले आफूबाट के कस्ता गल्तीहरू भइरहेका छन् यिनीहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्नुपर्छ।
उड्डयन मन्त्रालयको चाहिँ गल्ती छ कि छैन, के लाग्छ तपाईँलाई?
अब मैले यो घटनाको बारेमा अब उड्डयन मन्त्रालयले के कसरी लिएको छ त्यो मैले राम्रोसँग न्युज केलाएर हेर्न भ्याइसकेको छैन होइन, त्यो हिसाबले। तर जहाँसम्म लाग्छ उहाँहरूले पनि अब दुर्घटना होस् भन्ने त कसैको चाहना हुँदैन, उहाँहरूले आफूले गर्ने तयारीहरू त गर्नु नै भएको थियो होला। तर पनि अब यो घटना घट्यो, अब यसलाई जसको गल्ती छ यसलाई चाहिँ हामीले त्यसलाई मनन गरेर यस्ता घटनाहरूबाट अगाडि सिकेर बढ्नुपर्छ जस्तो लाग्छ।
जस्तो पाइलटको पनि ढाड भाँचिएको छ होइन, शरीर जताततै चोटपटक लागेको छ, टाउको पनि एकदमै फुटेको अवस्थामा उहाँलाई चाहिँ सकुशल उद्धार गर्न सकियो होइन। किनभने प्लेन जति बेला ठोकियो उहाँ उछिटेर लड्नु भएको र अन्य विमानमा सवार यात्रुहरू चाहिँ त्यहीँ जलेर चाहिँ उहाँहरूको एकदमै छेदविच्छेद अवस्था पनि भएको थियो। कतिको टाउको थिएन, कतिको हात थिएन, एकदमै अनुहारहरू चिनिने अवस्थामा थिएन, एकदमै चिच्याइरहनु भएको थियो। र त्यहाँको स्थानीयले अर्को एउटा कुरा चाहिँ के पनि भन्नुभएको थियो भने विमान खसेको आधी घन्टासम्म पनि सरकारी निकायले चाहिँ त्यत्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै भित्रै भएको त्यो घटना हो नि त, त्यो भएको भएर चाहिँ कोही पनि उद्धारकर्मीहरू चाहिँ नपुगेको भन्ने खालका कुराहरू चाहिँ गरिराख्नु भएको थियो। कतिको सुन्नुभयो तपाईँले यस्तो खालका समाचारहरू?
यो चाहिँ मैले पनि सुनिरहेको थिएँ आधी घन्टासम्म उद्धारको कोही पनि पुगेन भनेर। हाम्रो देशको अलिकति कमजोरी पक्ष भनेकै यो, जब बाढी पहिरो आउँछ होइन, अब गाउँै बस्ती नै बगाउँछ तब मात्रै अब उद्धारका कार्यहरू बल्ल सुरु हुन्छन्। तर अलिकति विकसित देशहरूमा चाहिँ पूर्व तयारीहरू गरिन्छ होइन। अब पूर्व तयारीका कुराहरू बेला बेलामा आउँछन्, तर जति बेला घटना घट्छ त्यस्तो तयारीहरू खासै पाइँदैन हाम्रो देशमा चाहिँ। यो चाहिँ ठुलो कमजोरी हो। अब विमानस्थलको नजिकै दुर्घटना भइराख्दाखेरि उद्धारको लागि त अलिकति पूर्व तयारीहरू हुनुपर्छ होला। राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरका विमानहरू आउने, अन्तर्राष्ट्रिय स्तरको विमान छ, यसले गर्दा एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको यो जुन हवाई निगम सम्बन्धीको एउटा नराम्रो म्यासेज जान्छ। यसले गर्दा धेरै कुराहरूमा असर पर्छ, नेपाल देशको आर्थिक पक्षमा असर पर्छ होइन, पर्यटकहरूले यसलाई कुन रूपमा लिन्छन् भन्ने कुराहरू पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि यो पूर्व तयारी नहुनु चाहिँ एकदमै यो दुःखद कुरा हो। सबैले यस्ता घटनाहरूबाट पाठ सिकेर पूर्व तयारी गर्नुपर्छ।
ओके, जस्तो सौर्य एयरलाइन्समा काम गर्ने व्यक्तित्वहरू नै आज पर्नु भएको छ। सर्वसाधारणभन्दा पनि सौर्य एयरलाइन्समा काम गर्ने को एकजना श्रीमती र त्यो सानो एउटा बच्चा सहित पनि त्यो विमानमा जलेको अवस्थाको समाचारहरू चाहिँ बाहिरिएको छ। त्यो शवहरू छेदविच्छेद अवस्थामा र टिचिङमा आफन्तहरू रोइराखेको भिडियो देख्दै गर्दाखेरि चाहिँ कतिको कहाली लाग्दो रहेछ।
एकदमै दुःख लाग्छ यस्तो घटनाहरू भइराख्दाखेरि होइन। अब त्यही त पीडा जसलाई पर्छ उसलाई थाहा हुन्छ भने जस्तो। अब जसले गुमाउनु भयो, जसले आफ्नो सन्तति गुमाउनु भयो, कसैले आफ्नो श्रीमान गुमाउनु भयो, कसैले आफ्नो छोरा गुमाउनु भयो, राज्यले एउटा राम्रो जनशक्तिहरू गुमायो, दक्ष जनशक्तिहरू गुमायो होइन। त्यो हिसाबले गर्दा एकदमै दुःख लाग्छ यस्तो घटनाहरू हुँदाखेरि चाहिँ। एकदमै दुःखद छ यो घटना चाहिँ।
जसले आज अकालमै ज्यान गुमाउनु परेको छ, अब उहाँहरू त ज्यान गुमाएर गइसक्नु भएको छ, तर जो बाँच्नु भएको छ, जसको आफन्त हुनुहुन्छ, उहाँहरूलाई एकदमै ठुलो पीडा रहेको छ। त्यो भएको भएर जसले आफ्नो आफन्त गुमाउनु भएको छ ती व्यक्तिका परिवारजनलाई चाहिँ धैर्य धारणा गर्ने शक्ति मिलोस् भनेर हामीले त कामना गरिरहेका छौँ। त्यो भएको भएर तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट केही छ भन्नुपर्ने उहाँहरूलाई?
त्यही नै हो, अब भन्न त हामीहरूले भन्छौँ तर भन्नु र भोग्नुमा फरक पर्छ होइन मान्छेहरूलाई। त्यही नै हो, अब घटना घटिसक्यो, सम्हालिनुहोस्। अब रोएर कराएर मनलाई सम्हाल्न त गाह्रो हुन्छ, त्यही पनि बिस्तारै सम्हालिनु होला, जे भयो भइसक्यो। र त्यही हो, मृत आत्माहरूलाई श्रद्धाञ्जली र परिवारलाई एकदमै धैर्य धारण गर्ने शक्ति ईश्वरले दिउन् भन्न चाहन्छु। त्यही नै हो।
सरकार त अब सुध्रिनुपर्छ नि त होइन, किनभने आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि जस्तो लाग्छ मलाई तिजको प्रोग्राममा जाने यही तर्खरमा हामीले हाम्रो लोकदोहोरी क्षेत्रको निरा छन्त्याललाई गुमाउनु परेको थियो होइन। सँगै धेरै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गुमाउँदै गर्दैको त्यो काली लाग्दो दृश्य सेलाउन नपाउँदै फेरि ठिक एक वर्षपछि चाहिँ फेरि अर्को एउटा हवाई दुर्घटना भएको छ, एकदमै ठुलो एकदमै भयानक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै भएको छ। त्यो भएको भएर सरकार पटक पटक चुकेको छ, अब त सुध्रिनुपर्छ नि भनेर तपाईँहरूले पनि त आवाज उठाउनुपर्छ नि होइन?
अब त्यही हो, हामीले सुझाव दिने हो सरकारलाई होइन। अब हाम्रो देशको सरकार चाहिँ कहिले को प्रधानमन्त्री हुने, कहिले कसको के सरकार ल्याउने भन्ने यो चलखेलमै धेरै लागेको देखिन्छ होइन। अलिकति स्थायी रूपमा दिगो रूपमा हाम्रो देशमा सरकारहरू टिक्दैनन्। त्यसै गर्दाखेरि पनि यो विकासका कामहरू र यस्ता यो जहाँ जहाँ अलिकति ध्यान दिनुपर्ने निकायहरू छ त्यहाँ राम्रोसँग ध्यान नपुगेको हुनसक्छ। त्यो सरकारी निकायबाट पनि अलिक सबै पक्षहरूलाई अलिकति बलियो तरिकाले अगाडि बढाउनु पर्यो होइन। अलिक सुरक्षित तरिकाले हवाई उडानका कुराहरूलाई कसरी भर्न सकिन्छ भन्ने कुराहरूमा अध्ययन अनुसन्धान गरेर सुधार गर्दै जानु पर्यो भन्न चाहन्छु। अब देशमा कस्तो भयो भने गाडीबाट यात्रा गर्दा अब पहिरो आएर लाने हो कि भन्ने डर, गाडी नै भेटिँदैन होइन, कहिले त्रिशुलीमा खस्छ, कहिले कता खस्छ।
गाडी नै भेटेको छैन अझै होइन?
अब प्लेन त झनै अब बेला बेलामा दुर्घटनाका न्युजहरू आएर मान्छे अब कसरी यात्रा गर्ने भन्ने कुरा नै हाम्रो देशभित्र एउटा ठुलो चुनौतीको रूपमा देखा परिरहेको छ पछिल्लो समय।
जस्तो हुन त हामी हिन्दू धर्ममा आश्रित छौँ होइन, हाम्रो नेपाल हिन्दू धर्मले बनेको छ, हामी हिन्दू धर्मलाई एकदमै धेरै प्रायोरिटी दिन्छौँ। त्यो भएको भएर दोलखाको भीमेश्वर मन्दिरमा पसिना आइरहेको भन्ने खालका समाचारहरू हामीले सुनिरहेका थियौँ र आज पनि 12:30 बजेतिर पसिना आएको थियो रे भन्ने खालका समाचार बाहिरिँदै गर्दाखेरि यो साँच्चै होला त मन्दिरमा अथवा भगवान्लाई पसिना आउँदाखेरि चाहिँ अनिष्ट हुन्छ भनेर चाहिँ योभन्दा अगाडि पनि हामीले सुनेका हौँ। त्यति नै बेला प्लेन क्र्यास पनि भएको थियो र यो पटक पनि फेरि पनि दोस्रो पटक प्लेन क्र्यास भएको छ। यो संयोग मिल्न गएको हो कि अथवा साँच्चै हो जस्तो लाग्छ तपाईँलाई?
अब यो आध्यात्मिक कुराहरू आँखाले देख्न सकिँदैन होइन, यो कुराहरू आँखाले देख्ने होइन, महसुस गर्ने कुरा। तर हाम्रो अब धार्मिक मूल्य मान्यता अनुसार दोलखा भीमसेनलाई पसिना आयो भने देशमा अनिष्ट हुन्छ भन्ने पहिलेदेखि चलिआएको एउटा किंवदन्ती छ र त्यसो पटक पटक परिरहेको पनि छ। त्यो हिसाबले गर्दाखेरि अब त्यसलाई कसरी ठिक गर्न सकिन्छ भनेर एउटा धार्मिक हिसाबले पनि त्यो कुराहरूलाई चाहिँ ठिक पार्नुपर्छ जस्तो लाग्छ। किनकि धर्म गर्दैमा केही नराम्रो पाप हुने होइन होइन। अब यदि त्यो कुराले पनि असर गर्छ भने अब धेरै जसो हाम्रो अब पुराणहरू हेर्ने हो भने होइन, वेदहरू हेर्ने हो भने अब धार्मिक आस्था राम्रो छ, धार्मिक दैविक शक्तिहरूको पनि कुराहरू उल्लेख छ। त्यो हिसाबले गर्दा त्यसलाई पनि कसरी ठिक गर्न सकिन्छ त्यो विषयमा पनि गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी त्यसो भए आध्यात्मिक चाहिँ बन्नुपर्छ होइन?
होइन, अध्यात्म त हाम्रो अब यो पृथ्वी यो ब्रह्माण्ड नै अध्यात्ममा अडिएको छ। हामी सबै यसैका के भन्छ कण हौँ होइन, एउटा हामी पनि यसैको मध्ये एउटा पिस हो भन्न चाहन्छु। त्यो हिसाबले गर्दा हामी सबै प्रकृति हो नि त। त्यो हिसाबले अध्यात्म भनेको पनि यहीसँग रिलेटेड कुराहरू हुन्छ। प्रकृति बेगर कुनै कुराहरू पनि सम्भव हुँदैन। त्यो हिसाबले गर्दा यसमा चाहिँ यो सत्य हो र योमा जोडिनुपर्छ जस्तै लाग्छ मलाई पनि।
ओके, अब यो कुरालाई एकछिन यहीँ थाती राख्थेँ, तपाईँको थोरै हामीले दोहोरीको चर्चा गर्न थाल्यौँ। अहिले के कस्तो हुँदैछ, कस्तो चल्दैछ, कतिको गेस्टहरू आउनुहुन्छ?
जुनकिरी राम्रो छ, राम्रोसँग चलिरहेछ।
जुनकिरी।
मैले अघि सुरुमा पनि भनिसकेको छु यो कुरा। धेरै कलाकारहरू हुनुहुन्छ पछिल्लो समय, झन् धेरै लगभग 45 जनाको हाम्रो टिम छ। राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ र सबैले राम्रो प्रस्तुति दिनुहुन्छ र हामीलाई देश विदेशबाट माया गर्ने हाम्रो दर्शक श्रोताहरू पाहुनाहरू आउनुहुन्छ। विभिन्न किसिमका लोकल टाइपका स्वादिष्ट परिकारहरूसँगै रमाउनुहुन्छ, गीत सङ्गीतमा झुम्नुहुन्छ र प्रफुल्लित भएर आनन्द मानेर जानुहुन्छ।
जुनकिरीको चहलपहल योभन्दा अगाडिदेखि नै हो र अहिलेसम्म पनि रहेको छ। गेस्टहरू आएर आनन्दित हुनुहुन्छ। तपाईँहरूले त गेमहरू अथवा उत्सवहरू पनि मनाइरहनुहुन्थ्यो, अहिले पछिल्लो समय अलिकति कम हुन थालेको हो जुनकिरीमा?
पछिल्लो समय अब पोहोर साल हाम्रो दसैँ तिहारसम्म त कार्यक्रम नै भयो होइन। त्यसपछि नयाँ वर्षमा पनि हाम्रो विशेष कार्यक्रम थियो। अब यो नयाँ वर्ष लागिसकेपछि अब भर्खरै चाडपर्वहरू आउँदैछन्।
चाडपर्वको उपलक्ष्यमा हामीले कार्यक्रम गर्ने भएको कारणले गर्दाखेरि अब तिज महोत्सव, त्यसपछि दसैँ तिहार विशेष फेरि कार्यक्रमहरू त हुन्छ नै हाम्रो। अहिले अब यो बर्खाको सिजन भएको कारणले गर्दाखेरि अलिकति स्टप छ यति बेला चाहिँ।
ओके, यो पटक चाहिँ तिजमा भनेपछि बाहिरको पनि प्रोग्राम छैन, नेपालमा पनि खासै त्यति धेरै प्याक हुनुहुन्न?
होइन, बाहिरको त मेरो कुराकानी भइरहेछ, मैले अघि भनिसकेँ होइन, बाहिरतिर कुराकानी भइरहेछ। नेपालमा पनि अब तिज त अब अहिलेबाट त कार्यक्रम हुँदैन नि त त्यसको, त्यो हिसाबले गर्दाखेरि ठिकै छ।
हुँदैन हुँदैन।
अहिले पनि अलिअलि व्यस्त नै छु यताउता। अब जति चाडपर्वको नजिक आइन्छ त्यति व्यस्तता बढ्दै जान्छ।
ओके, अन्तिममा रहेका छौँ। अन्तिममा केही सन्देश अथवा केही गीत अथवा केही सिर्जनाहरू पस्किन चाहनुहुन्छ?
होइन, गीत त अब जुनकी रोदीको लम्बै गाइरहेको हुन्छु धेरै होइन, त्यो हिसाबले।
एउटा सायरी भन्नुहुन्छ?
अब त्योभन्दा पनि अब के भन्न चाहन्छु भने सबैले माया गर्नुभएको छ, यसै गरी माया गरिदिनुहोस्। हाम्रा गीत सङ्गीतहरूलाई हेरिदिनुहुन्छ होइन, र हेरिदिनु होला, नयाँ नयाँ गीतहरू पनि आउँदैछन्। जुनकी रोदी क्लबलाई माया गर्नुभएको छ। यस्तै यो देशमा घटना घटेको छ, अब सबैले सहानुभूति जनाइरहनु भएको छ होइन, त्यही नै हो। अब सबैजनाले यसलाई जसरी हुन्छ सहनु नै पर्छ परेको विपदहरूलाई, र आगामी दिनहरूमा हामी सुध्रेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। यति।